तर म आज एकदमै धेरै खुसी छु। मैले एक्सपेक्ट गरेको थिएन, हामीले एक्सपेक्ट गरेको थिएन, मेबी हामी सेकेन्ड हुन्छ होला भन्ने चाहिँ एउटा गेस थियो हाम्रो। तर हामीलाई अडियन्सहरूले हामीले सोचेको भन्दा पनि धेरै नै माया गर्नुभएको रहेछ भनेर चाहिँ आज प्रुभ भयो। Thank you so much भन्न चाहन्छु उहाँहरूलाई, because हजुरहरूको भोट बिना हामी कहिले पनि डान्सिङ विथ the स्टार्सको फर्स्ट सिजन को विजेता हुन सक्थेनौँ। त्यसैले अडियन्सलाई नै मैले फर्स्टमा thank you भन्न चाहन्छु म।
म पनि अडियन्सलाई thank you भन्न चाहन्छु, किनकि हामीले जति यो सिजनमा जति हामीले आर्ट गरेको थियो, जति रिस्क लिएको थियो, जति पनि चोट बिरामी भएर पनि हामीले गरेको, आज यो भन्नु नि यस्तो सबैको गरेको परिणाम हामीले भेटे।
हो,
Thank you so much guys, यो मन पराइदिनुको लागि, हाम्रो जो पनि हाम्रो माया गरिदिनुको लागि। अनि शब्दै छैन, thanks भयो, thanks एक त सानो शब्द भयो यो हजुरहरूलाई भन्नुको लागि। Thank you so much.
हामी दुईजनाको 7-8 महिनाको दिनरातको दुःख हामीले यो स्टेजमा, मैले अघि पनि के भनेको थिएँ भने यो स्टेजमा हामीले झुन्डिनेदेखि लिएर आगो बाल्नेदेखि लिएर पानी पार्नेदेखि लिएर हामीले केही पनि छोडेनौँ।
आगोदेखि पानी।
त्यसैले त्यो कारणले म खुसी पनि छु र यो जर्नीमा म सँगसँगै विजु हामी दुवैजनाको ग्रोथ पनि भएको छ र I think
अब सबैभन्दा thanks भन्नु पर्यो भने मैले जसलाई भन्नु चाहन्छु, सुमीलाई भन्नु चाहन्छु, किनकि हाम्रो जोडी एक स्टन्टवाला भन्नु या आँट्नेवाला जोडीमा आउँछ। सायद सुमी बेस्ट पर्सन हो जसले यो गर्नु सक्थ्यो होला, सायद दोस्रो आर्टिस्ट पनि मिल्थ्यो होला, राम्रो पनि गर्थ्यो होला, लेकिन सुमी जस्तो मलाई कहिले पनि जिन्दगीमा पार्टनर भेट्थेन होला। न म योसम्म आउँछु। Thank you so much Sumi, मलाई एक्सेप्ट गर्नुको लागि।
Biju
जे पनि हजुरलाई मिडियामा सामने जे पनि दुःख दिएको, झुन्डाएको, जति पनि चोट लागेको छ त्यसको अब परिणाम हामीलाई भेटिसकेको छ। सरी अनि thank you so much for मलाई पार्टनर चुज गर्नुको लागि।
होइन, thank you so much, thank you.
okay, सुमीजी अब एकदम भावुक पनि हुनुभयो होइन, यो खुसीको माहौलमा कसलाई सम्झिएर चाहिँ एकदम धेरै स्टेजमा पनि हामीले दर्शकहरूले पनि देखिसक्नु भएको छ होइन, त्यही भएर।
हजुर हजुर, म किन भावुक भएको भने दुई तिनवटा कारण छ। एउटा त कस्तो भने यो स्टेज अन्तिमचोटि नै हो नि त हाम्रो यो स्टेजमा केही गर्ने भनेको। अनि यत्रो महिनासम्म हामीले दुःख गरेको, दिन रात दुःख गरेको स्टेज त्यही थियो। स्टेजको पनि माया एक किसिमको। र अब यो हाम्रो डान्सिङ विथ the स्टार्समा एउटा परिवार भएर हामी सबैजना स्टार्सहरू, कोरियोग्राफर्सहरू, हाम्रो किचनको दाई दिदी, प्रप्सको दाईहरूदेखि लिएर हाम्रो गेटमा बस्ने दाईदेखि लिएर सबैजनासँग एक किसिमको लगाव र भोलिदेखि यो माहौल हुँदैन भन्ने कुरा पनि सम्झेँ मैले। र अर्को कुरा चाहिँ ज्यान फालेर नाचेको थियो हामीले, मासु फुटाएरै नाचेको भनेर भन्न चाहन्छु म, किनभने सायदै एक दिन बित्थ्यो होला मेरो बिहान उठेर मसाज गर्न नपर्ने क्या, त्यति जिउ दुख्थ्यो।
एकदम
तैपनि अनि कहिलेकाहीँ सोच्थेँ यो के भइरहेछ मेरो लाइफमा, म किन गर्दैछु यो यताउता, जहिले त्यो एउटा डाउट, एउटा कन्फ्युजन, साथीहरूले पनि यो के हो भन्ने, अनि पेरेन्ट्सहरूले पनि होइन, मतलब पेरेन्ट्सहरूले सपोर्ट त गर्नुहुन्थ्यो तर काहीँ न काहीँ के थियो भने वर्थ it हुन्छ र यति के को लागि गर्ने, केही तिमीलाई त्यस्तो तलमाथि भइहाल्यो भने के गर्ने, यो वर्थ it छ र भनेर भन्नुहुन्थ्यो। अनि त्यो बेलामा चाहिँ मैले कहिले आफूलाई सोच्थेँ र सोध्थेँ पनि कि वर्थ it छ र भन्दाखेरि चाहिँ
यो इमोसनलको सुमीको अलिक कारण म भन्न चाहन्छु।
आजको परिणाम
जस्तै यो स्टेजमा हामी आइसकेपछि एक डिफ्रेन्ट डिफ्रेन्ट ठाउँबाट, डिफ्रेन्ट डिफ्रेन्ट सिटिजबाट सबै मान्छेहरू आएको थियो, कोरियोग्राफर, सेलिब्रिटिज भन्नु न, त्यसमा एक फ्यामिली जस्तो बनेको थियो। आज यो आएर सबै सिद्धिएको छ, विनर त भयो हामी होइन, लेकिन आज यो सबै सिद्धिएको चाहिँ एक सपना जस्तो भएछ कि लाइक अब सबै यो स्टेज मिस गर्नुको लागि सायद सुमी सबैभन्दा उठेपछि सबैभन्दा पहिला फोन मलाई गर्थ्यो होला कि बिजु प्रप बन्यो, बिजु गाना बन्यो, म आउँदैछु, 8 बजी आउँछु, 7 बजी हामी सुत्थ्यौँ। अब प्र्याक्टिस गर्दै गर्दै सायद लास्ट कल पनि मलाई हुन्थ्यो, बिजु त्यो बन्यो कि बनेन, त्यो प्र्याक्टिस गर्ने कि गर्ने, त यो सायद मिक्स हुन्छ होला, त्यही भएर पनि सुमी इमोसन भएको, किनकि
त्यो पनि हो। तर अर्को एउटा कुरा पनि के जोड्न चाह्यो भने मलाई 2-3 दिनदेखि धेरै नै धेरै मेसेजहरू आइरहेको थियो, जस्तो मेरो फ्यान पेजदेखि लिएर मेरो इन्स्टादेखि लिएर सबैमा कहाँ कहाँको गाउँको मान्छेहरूले 500 रुपियाँको भोट गरेको स्क्रिनसटहरू मलाई पठाउने, त्यो भन्दाखेरि चाहिँ मलाई त्यो सबै कुरा सम्झेर चाहिँ म इमोसनल भएँ क्या। किनभने कोरोनाको टाइम हो होइन, यो टाइममा मान्छेलाई कति धेरै आर्थिक समस्या भइरहेको बेलामा पनि न हामी ब्लडले रिलेटेड हो न केही हो, तर हाम्रो कामलाई मन पराएर हामीलाई मनमा त्यो स्थान दिनुभयो, त्यो कुराहरू सम्झेर पनि म एकदम इमोसनल भएको हो। र एकदमै धेरै भित्रदेखि नै thank you भन्न चाहन्छु मेरो अडियन्सलाई, thank you.
अघि सुमीजीले भन्नुभएको थियो सेकेन्ड भइन्छ कि भन्ने लागिरहेको थियो भनेर, फर्स्ट चाहिँ को होला भन्ने लागेको थियो, विनर चाहिँ को होला जस्तो लागेको थियो त तपाईँलाई?
मैले अब त्यो फेरि नाम भन्यो भने रुड हुन्छ होइन, मैले भनेको थिएँ म सेकेन्ड हुन्छु होला जस्तो लागेको थियो।
होइन, तपाईँ आफैले अघि चाहिँ हामी सेकेन्ड हुन्छौँ कि भन्ने।
दाइ सेकेन्ड भनेपछि अब दुईटाबाट एक फर्स्ट हुन्थ्यो होला।
ओके, अब सुबिजु जोडीलाई होइन, जस्तो विनर अनाउन्स हुनुभन्दा अगाडि त्यो ढुकढुकको माहौल चाहिँ निकै लामो समयसम्म भइरहेको थियो होइन, त्यो बेला के के खेलिरहेको थियो कि?
एकदमै दाइ, एकदमै त्यो बेला खेल्नुको कुरा पनि छोडिदिनु, भुइँमा जमिन छ कि छैन, आसमान छ कि छैन, यो स्टुडियो छ कि छैन, हामीभन्दा पनि हजुरहरू पनि त्यहाँ हुन्थ्यो होला, हजुरलाई पनि हामीभन्दा पनि जो जजेस थिए, कन्टेस्टेन्ट, उनीहरूलाई धेरै ढुकढुकी हुन्छ कि त्यहाँ उभिसकेपछि दाइ के थाहा हुन्न कि हजुरको सामने एक ब्ल्याङ्क हुन्छ कि त्यो हजुर अब कसरी एक्सपिरियन्स भन्ने त्यसले लास्ट टाइम जसरी हुन्छ एनाउन्स गर्ने त्यो एकदमै 2 सेकेन्डको लागि ब्ल्याङ्क हुन्छ कि केही थाहै हुन्न।
त्यही भएर केही भइरह ब्ल्याङ्क एकदम। मैले त यति म त यति भगवान्लाई सम्झिया भए नभएको मैले त्यो हनुमान चालिसादेखि लिएर सब भनिसकेको थिएँ हुन्छ नि।
भगवान हजुर परमात्मा भगवान जसमा पनि विश्वास गर्छ त्यो बेला सबै याद आउँछ हजुरलाई।
यो ट्रफी उचाल्दाको क्षण अलिकति सम्झिनुहोस् न, कस्तो भएको थियो त्यो बखत चाहिँ स्टेजमा जब यो ट्रफी उचाल्नुभयो, 20 लाख नगद हासिल गरेको घोषणा भयो, कस्तो लागेको थियो?
यो सबै कुरा जस्तो 20 लाख नगदको कुरा होस् अथवा यो ट्रफी होस् जे होस् होइन, यो सबै कुरा अभियसली अब हाम्रो नाम आइसकेपछि त खुसी त खुसी नै भयो। तर मलाई चाहिँ यो हो कि होइन, सपना हो कि विपना हो कि यो के भइरहेछ यहाँ भइरहेछ। उसले मलाई हक गरेर घुमाउँदाखेरि पनि मलाई त्यो स्टेजमा हामी डान्स गर्ने बेलाको क्षण सम्झेँ मैले चाहिँ, त्यो लिफ्ट गरेको जस्तो के। सो एकदम सरियल, अनएक्सपेक्टेड पनि, काहीँ न काहीँ एक्सपेक्टेड पनि, किनभने मिहिनेत गरेका छौँ केही राम्रै हुन्छ होला भन्ने पनि एउटा सोच थियो। जे होस् धेरै नै खुसी छु म।
यो प्राइजलाई तपाईँहरू के गर्नुहुन्छ? तपाईँहरूको सबैभन्दा सुरुमा यो प्राइज प्राप्त गर्नु 20 लाख रुपियाँ
20 लाखलाई
मैले
होइन,
चाहिँ एकदमै।
यो कुरा चाहिँ मैले पहिला पनि भनेको थिएँ मिडियामा, जस्तो मैले मेरो चलचित्र सरोतोको बेलादेखि म बहिरा सङ्घसँग आबद्ध छु र उहाँहरूसँग मेरो लगभग 2 वर्षको अब त्यो सम्बन्ध छ मेरो। सो त्यो कारणले गर्दा यो प्राइज मनीबाट म केही चाहिँ उहाँहरूलाई पनि त्यो संस्थालाई सहयोग गर्न चाहन्छु, जसले चाहिँ हाम्रो काठमाडौँ बहिरा सङ्घ भन्ने छ हाम्रो है, त्यो गैरीधारामा छ, त्यहाँनिर धेरै बहिरा साथीभाइहरू हुनुहुन्छ, बुढाबुढीहरू पनि हुनुहुन्छ त्यहाँनिर, सानसानो बच्चाहरू पनि छ। सो उहाँहरूलाई केही मद्दत गर्ने चाहिँ मैले सोचेको छु।
कति अमाउन्ट छुटाउने केही प्लान चाहिँ गर्नु भएको छैन?
त्यति यही नै अमाउन्ट भनेर त सोचेको छैन, तर अब मेरो माइन्डमा चाहिँ छ कि म उहाँहरूलाई हेल्प गर्न चाहन्छु भनेर।
20 लाखमा
व्यक्तिगत केमा खर्च गर्नु चाहनुहुन्छ तपाईँ व्यक्तिगत रूपमा चाहिँ?
म त साँच्ची भन्नुपर्दा यो अमाउन्ट चाहिँ म खर्चै गर्न चाहन्न, यो मेरो मेमोरी हो। मैले दुःखले, धेरै नै दुःखले आर्जेको, दिनरात नभनी मेरो ज्यान फालेर धेरै नै दुःख गरेर कमाएको पैसा हो। यसलाई म खासमा भन्ने हो भने युज पनि गर्न चाहन्न, म यत्तिकै राख्न चाहन्छु।
बिजुजीलाई चाहिँ के दिने? त्यसो भए बिजुजीलाई केही पनि नदिने।
मलाई
होइन, त्यो त अब अभियसली हामी डिभाइड गर्छौँ, तर त्यो त
डिभाइड गर्छ त्यो पैसाको छुट्टै कुरा दाइ, पैसामा फोकस नगरेर होइन, म चाहन्छु कि पैसामा फोकस न, कि मनी भनेको हजुर आज पनि कमाउँछ भोलि पनि कमाउने हो, बट जो यो हामीले नाम जो जनताको माया कमाएको छ त्यो करोडभन्दा पनि मलाई धेरै माथि हो कि प्राइज मनी अब आज छ भोलि सिद्धिन्छ होला है, पछि कमाउँछ होला, बट यो ट्रफी यो नाम, किनकि आज यो ट्रफी यो नाम नभएको पनि हजुर पनि यसरी जुड्न होला।
भोलि एक्ज्याक्टली धेरै माथि हो, एक्ज्याक्टली हो।
त मलाई लाग्छ कि यो प्राइज मनी भन्दा पनि हजुरहरूको माया जित्नु पाए, दर्शकहरूको माया जित्नु पाए, यो ट्रफी उचाल्नु पाए, त्यही नै हाम्रो लागि ठुलो कुरो हो
माया।
ओके, अब सुबिजु जोडी आज विनर भइसकेपछि होइन, ठ्याक्कै अब दुईजनाको आँखा एकदम रसाइरहेछ होइन, उहाँको पनि एकदम आँखा रसाइरहेछ होइन।
कि।
मोडलिङ क्षेत्रमा एकदम धेरै सङ्घर्ष गरिरहेको दर्शकहरूले केही रूपमा चिन्नु भएको थियो होइन, केही रूपमा डान्सिङ विथ the स्टार्समा आइसकेपछि धेरै रूपमा अझ चिन्नु भएको छ होइन। तिनीहरूलाई सबैलाई जोडेर भन्नुपर्दा के भन्नुहुन्छ?
म भन्न चाहन्छु दाइ, आज सायद नेपालको सबै मिडिया यता होला होइन, म भन्नु चाहन्छु कि म यहाँ आइसकेपछि मलाई धेरै टोनले मलाई धेरै जज गरेको छ क्या मान्छेहरूले। मैले साबित गर्दा गर्दा कि म नेपाली हुँ, म नेपाली भन्दा पनि धेरै मान्छेहरूले भनौँ न केही मान्छेहरूले त्यो ट्याग लगाइदिन्छ नि टोनको कारणले के। त आज सबै मिडिया छन्, आज मैले यो ट्रफी पनि यसो हातमा उचालेको छु, त्यो म भन्नु चाहन्छु आफ्नो पीडा। जस्तै मेरो मम ड्याड सुदूरपश्चिमबाट हो होइन, हाम्रो सुदूरपश्चिम अछाम पाइला घर हो होइन, त्यहाँ हो मम ड्याड उहाँ सिफ्ट भएको मुम्बईमा, त्यहीँ म जन्मेको हुर्केको। बट नेपालमा आएर केही गर्छु भनेर नेपालमा फर्केर 1.5 वर्ष भयो म यहाँ स्ट्रगल गरिरहेको थिएँ, मोडलिङ क्षेत्रमा पनि गरेर सबले त्यही भन्छन्। म यो भन्नु चाहन्छु कि मेरो टोनले होइन, म नेपाली नै हो, मेरो टोनले होइन, मेरो ट्यालेन्टले मलाई प्लिज जज गरिदिनु। अब मलाई लाग्छ कि यो सो पछि सबैले त्यो सोच्छ होला, मलाई माया गर्छ होला, त्यो खालि त्यही भएर यो ट्रफी उठाउने बित्तिकै मलाई त्यस्तो फिल भयो त कि मैले गरिसकेँ, मतलब जितिसकेँ जनताको माया, त्यो भएर मेरो अलिकता त्यो
आँखा पनि रसाएको होला होइन।
हामी अघिदेखि चाहिँ सुबिजीको दुईजनाको बाउन्डिङ एकदमै डर देखिरहेको छ, अनि सुमीले पनि बिजुलाई समातिरहनु भएको छ, यो चाहिँ एकदमै त्यो क्लोजनेस देखिरहेको छ।
हजुर हजुर त्यो
अब भोलिदेखि त तपाईँहरूको अब त्यो भेटघाट गर्ने बहाना पनि अलिक कम हुन्छ होला, बहाना मिल्दैन होला। अब यो जोडीलाई त्यो अब अलिकति निरन्तरता पनि दिनको लागि तपाईँहरूले के प्लानिङ गर्नुभएको छ?
सुबिजु
त्यस्तो केही रिसेन्टली केही सोध्नु भएको छैन? तपाईँहरू दुवैजना सँगै भेट्ने बहानाहरू केही जुटाउनु भएको छैन? अब
होइन, अब यत्रो अब विजु भनेको मेरो गुरु पनि हो, पहिला मेरो गुरु हो, त्यो पछि एउटा राम्रो साथी हो। उसको र मेरो कस्तो सम्बन्ध छ भने एकअर्कासँग नजल्ने सम्बन्ध छ क्या, एकअर्काको प्रगतिमा खुसी हुने खालको त्यो एउटा हाम्रो त्यस्तो खालको फ्रेन्डसिप छ र एकअर्काको प्रगति होस् भनेर एकअर्कालाई मद्दत गर्ने पनि हाम्रो त्यो वातावरण छ। त्यो कारणले गर्दा डेफिनेटली यत्रो लामो टाइमसम्म हामीले एकअर्कासँग यत्रो मेहनत गरेर हामीले यत्रो यो पार गरेर आयो हामी यहाँ, त्यो मिस त हुन्छ। तर अब
एक त छ,
तर we are friends for life.
हमेसा यो बन्डिङ बनिरहन्छ होइन, यो माया बनिरहन्छ, किनकि अब सबै आफ्नो आफ्नो काममा बिजी हुन्छ, आफ्नो आफ्नो ठिक हुन्छ, लेकिन हामी यो बन्डिङ, यो जो हाम्रो डान्सिङ स्टाइलले जो जुडाइदिएको छ, यो बन्डिङ लाइफ टाइम रहनेछ। यो त
र दर्शकले त यो पाखुरामा हात समातेर जिन्दगीभर सँगै पाखुरामा हात समाइरहोस् भन्ने पनि चाहना होला नि त।
दाइ माया हो नि दाइ।
त्यो त उहाँहरूको माया हो, उहाँहरूको मायाले गर्दा
अब दाइ यो पाखरमा
त्यो मायालाई चाहिँ पूर्ति गर्ने त फेरि कलाकारको पनि एउटा धर्म पनि भन्छ नि होइन?
त्यो अब त्यो के हुन्छ, अब यसमा भन्नु पर्यो हजुरहरूले फसाएर त्यो नगर्नु होला।
त्यो भन्दा
एक अब यो इमोसनल टाइम छ होइन, खुसी मनाउनु बेला होला।
एकदमै।
अनि त्यो अब यो जरुरी छैन कि रिलेसनसिप मतलब भनौँ न एकैमा हो के, एक फ्रेन्डसिपको भी रिलेसनसिप माथि छ, रिलेसनसिप छ होइन, एकै रिलेसनसिप हुँदैन, फ्रेन्ड्सको पनि हुन्छ, साथीको पनि, गुरुको, जस्तै सुमीले भनिसक्यो गुरु, अनि म पनि काहीँ न काहीँ सुमीलाई पनि आफ्नो शिष्य मान्छु कि स्टन्ट गरिसक्नु भयो, अनि त्यही हो।
त्योभन्दा पनि माथि छ हाम्रो रिलेसनसिप।
ओके सुमीजी, अब ठ्याक्कै अब यो खुसीको माहौलमा घर परिवारलाई पनि अलिकति सम्झौँ न होइन,
ओके, अब
हजुर
यादहरू पनि आयो होला स्टेजमा होइन, अलिकति के?
यो भनिरहँदा सुमीजीको म फादरलाई यहाँ जोइन गर्न चाहन्छु। कस्तो लाग्यो छोरी आज विजेता भइरहँदा हजुरलाई?
भावुक हुनुभयो किन?
मेरो र छोरीको प्रोफेसनल चाहिँ ठ्याक्कै उल्टो।
हजुर।
म चाहिँ एडभेन्चर टुरिज्मको, म पर्वतारोहण सङ्घको चाहिँ हिमाल चढ्ने नेतृत्व गर्ने मान्छे, छोरी चाहिँ कलाकार र यो सेक्टरमा आएकोले म चाहिँ के गर्दैछ भन्ने फिलिङ हुन्थ्यो पहिला। जब यो फोर्थ राउन्डमा आइसकेपछि अलिक प्रगति गर्ला कि भनेर हेरिरहेको थिएँ कि मैले चाहिँ, अरू त त्यति ऊ होइन। त वास्तविक उसको आफ्नो गन्तव्य हुन्छ नि, त्यसले गर्दा उसले गरेको प्रगति जस्तै पहिला अब फिल्महरू पनि बनाएको छ ऊ पनि, अनि ऊ चाहिँ अलिकति मेरो जेठी छोरी हो कि ऊ चाहिँ जहिले पनि अलिकति
हो।
बाबा,
एक्साइटिङ है, अनि जे पनि केटा जस्तो अलि इमोसन झगडा गर्ने है, अनि छिटो रिसाउने बानी थियो कि, अनि कसरी यो ठाउँमा यसले पूर्ति गर्न सक्छ भन्ने फिल भएको थियो। अन्तिम फाइनलमा आएपछि चाहिँ दर्शकले मन पर्नु भयो भने, सबैले माया गर्नुभयो भने जित्ने कोर्सहरू भएकोले अनि पछिल्लो समयमा चाहिँ अझ बढी विश्वास लाग्यो। अहिलेसम्म मैले साँच्चै भन्नुपर्दा म पहिलोचोटि यहाँ हेर्न आएको, उसले बोलाएर मात्रै, एकचोटि पनि आएको छैन,
बाबाको मोबाइलबाट चाहिँ कति पटक एसएमएस गयो, भोट गयो?
एकपटक पनि गरेन।
गर्नु भएन?
म हिमाल अहिले हेर्नुभयो भने हुन्छ, त्यो
गर्न लगाउनु भयो कसैलाई
छैन,
छोरी यस्तो यस्तो गएको छ भनेर?
होइन, कम्प्लिटली एउटा भोट पनि मागेको
दाइ
हाम्रो 3 करोड दर्शकहरूले हामीलाई भोट दिनुभएको छ।
छैन।
त्योभन्दा
बढी साथीहरूले चाहिँ मलाई के भन्थ्यो भने, म चाहिँ एसोसिएसनको चेयरम्यान पनि हो, धेरै माउन्टेनरहरूको नेतृत्व गर्ने, कति व्यक्तिले चाहिँ तपाईँले भोट माग्नुभयो भने दिन्छ भन्ने कुरा थियो।
म
मैले किनभने मैले मागेर उसले पूर्ति गर्ने होइन, आफै सेल्फ स्ट्यान्डिङ हुनुपर्छ भन्ने चाहिँ मेरो आफ्नो पनि पहिलादेखि नै बानी। त्यसले गर्दामा मैले एउटा भोट पनि मागेको छैन, एउटा पनि दिएको छैन मैले।
अब अन्तिममा सुमीजी, जस्तो फर्स्ट रनर अपलाई कसरी सम्झिनुहुन्छ, बुद्धिका टिमलाई कसरी स्मरण गर्नुहुन्छ?
मैले उहाँहरूलाई सम्झिने भनेको one of the toughest competitor हाम्रो यो डान्सिङ the स्टार्समा उहाँहरूले पनि निकै मिहिनेत गरिदिनु भएको थियो। इनफ्याक्ट सबैजनाले, उहाँहरूलाई मात्र त भन्न मिलेन, सबैजनालाई, तैपनि उहाँहरूलाई सम्झिँदाखेरि चाहिँ उहाँको एउटा ह्युज फ्यान फलोइङ भएको अलरेडी धेरै मान्छेले मन पराइदिनु भएको। जस्तो हिजोको दिनमा युट्युबमा एउटा केही हाम्रो केही सानो आउँदाखेरि पनि त्यसमा तपाईँको 70% भन्दा बढी मान्छेले बुद्धिका भन्ने गरेको त्यो एउटा थियो। उहाँको एकदम स्ट्रङ फ्यान फलोइङ छ भन्ने चाहिँ मैले बुझ्थेँ। तर आज चाहिँ म खुसी छु एकदमै फेरि।
खुसी
अनि आज फाइनलमा चाहिँ बाबालाई स्टेजमा पाइरहँदाखेरि कस्तो लाग्यो तपाईँले?
बिजुजी, यसमा केही जोड्नुहुन्छ?
बाबा अनि परिवारका अन्य सदस्यहरू चाहिँ नि कहाँ कहाँ हुनुहुन्छ, कति कति मिस गर्नुभयो?
हजुर, मैले बाबालाई भनेको चाहिँ थिएँ, बाबा आउनु है एकछिन भरे हेर्न आउनु न भनेर भनेको थिएँ, because यहाँ बस्ने त्यति माहौल पनि हुन्न, धेरै मान्छे हुन्छ कोरोनाको टाइममा भन्ने हिसाबले मैले मेरो फ्यामिलीलाई बोलाइनँ। बाबा आउनु हजुरको भ्यायो भने भनेर। अनि उहाँ आइपुग्नु भएको रहेछ, अनि त्यहाँ एमसिआरबाट खबर आयो कि उहाँको बाबा पनि आउनु भएको छ भनेर। अनि उहाँलाई एकछिन स्टेजमा बोलाएँ।
ओके, यो खुसी चाहिँ अब कसरी सेयर गर्नुहुन्छ कि बाबासँग? यो ट्रफी पनि यिनीर छ,
यो खुसी अब मैले
के भन्नुहुन्छ अलिकति?
बाबाले भन्नुभएको जस्तै, जस्तो बाबाको फिल्ड र मतलब हाम्रो एन्टायर फ्यामिली जुन हाम्रो जुन काम छ, हाम्रो व्यवसाय छ त्यो छुट्टै। अनि बाबाले जहिले पनि भन्नुहुन्थ्यो यो किन यस्तो गरिरहनु पऱ्यो तिमीलाई, मैले बाहिर यत्रो ठाउँमा यत्रो पढाएको, मैले के सोचेको थिएँ तिम्रो बारेमा यस्तो यस्तो भनेर पहिला भन्नुहुन्थ्यो कि अलिकति हेजिटेसन थियो एउटा। अनि मलाई चाहिँ होइन, मलाई चाहिँ यसमा इन्ट्रेस्ट छ, सर्टन टाइमसम्म चाहिँ म यो गर्छु, त्यो पछि त छँदैछ नि भनेर चाहिँ मैले उहाँलाई भन्थेँ। अनि उहाँले खासै त्यति इन्ट्रेस्ट दिनुहुन्थेन कि, उहाँले मात्रै होइन घरमा फ्यामिलीमा मेरो सर्कलमै त्यस्तो। तैपनि आज चाहिँ डान्सिङ विथ the stars को पहिलो सिजनको विनर भइसकेपछि चाहिँ हामीले जुन हिस्ट्री क्रिएट गर्यो आज होइन, यो जुन चार्म पहिलोमा छ दोस्रोमा त्यति हुँदैन क्या, मैले रियलाइज गरेको कति अरू अरू रियालिटी सोमा पनि त्यही हो। सो त्यो कारणले म एकदमै खुसी छु आज यो हिस्ट्री पार्ट अफ हिस्ट्री हुनु पाएकोमा। र मलाई लाग्छ मैले केही हदसम्म प्रुभ गरेँ पापा। I think you happy.
मैले यहाँ सबैजनालाई भन्नु पर्दैन चाहिँ एउटा बेलाले 21औं शताब्दीमा नेपालले गरेको विभिन्न देशबाट आएर चाहिँ सुरुवात गरेको चिजहरूलाई एउटा सुरुवातमै क्याच गर्नु सक्ने कुरा र सबभन्दा दर्शकको मन जित्न सक्ने भन्ने चाहिँ म सबै दर्शक र यहाँहरू जस्तो मिडियाहरूले क्यारी गर्नुभएको छ, त्यसको लागि चाहिँ म I appreciate always. किनभने एकजना व्यक्तिले गरेर कहिले पनि माथि जान सक्दैन। र म उसलाई के भन्छु भने म चाहिँ बिजनेस प्लस सोसियल मान्छे, सबैले माया गर्ने बेलामा आफूले पनि माया दिनु जान्नुपर्छ भन्छु म चाहिँ छोराछोरीलाई पनि, किनभने आफूले मात्रै लिने हो भने रिटर्न दिनुपर्छ, सबैको मनलाई खुसी गर्नुपर्छ, बनाउनुपर्छ भन्ने चाहिँ एउटा फ्यामिलीमा उसले डिफ्रेन्ट बाटो अप्नायो, सफलता गर्नुलाई म एकदम बधाई दिन चाहन्छु।
अब हो,
उसको अब बाहिर पनि छ हाम्रो फ्यामिलीहरू धेरै, त्यसले गर्दा
ओके बिजु, जस्तै कि तपाईँले चाहिँ अब सुमिजीको पापा यहाँ हुनुहुन्छ, तपाईँले आफ्नो परिवारलाई कतिको मिस गर्नुभयो?
दाइ धेरै मिस गरेको छु फ्यामिलीलाई, बट भन्नु अब हेरिरहनु भएको छ, अब सबै मतलब इन्डियामै छन्। मलाई लेकिन राम्रो के लाग्यो, हाम्रो फ्यामिली अलरेडी यो डान्सिङ विथ स्टारको एक फ्यामिली छ, कहिले पनि फ्यामिलीको कमी महसुस भएन। यता एकदमै शुभचिन्तक पनि छन् धेरैजना, जो जस पटक पटक मलाई माया गरिरहनुहुन्छ। सम्झेको छौँ, अब यस्तो बेलामा नसम्झेर कहिले सम्झिने
ओके सुमितजी, मेरो अन्तिममा जस्तो कि तपाईँहरू अलरेडी स्टार हो, स्टार भएरै आउनु भएको यहाँ, अन्य रियालिटी सो जस्तो तपाईँहरूलाई भोलिदेखि कुनै पनि काममा बन्देज हुन्छ कि नै? कुनै मिडियाको इन्टरभ्यू होस् अथवा कुनै सोमा जान पाओस्, कुनै स्टेजमा जान पाओस् नपाओस्, के छ, के भनेको छ?
छैन, त्यस्तो त केही पनि भन्दै छैन। आर्टिस्ट भनेको त कस्तो भने आर्टिस्टमा त्यो फ्रिडम जहिले पनि हुनुपर्छ, त्यसरी त्यो कन्ट्र्याक्टमा बस्ने त्यो छैन हाम्रो, यस्तो त्यो केही कुरा पनि भएको
कुरा
कुनै कुरा
छैन।
छैन।
गर्नु
तर
किनकि यो भनेको हजुरहरूले के बुझ्नु, यो भनेको ट्यालेन्ट सो होइन। यो जस्तै धेरै मैले पटक सुनिसकेको थिएँ कि डान्स यस्तो गर्दैन, उसले डान्स यस्तो गर्दैन, डान्स उस्तो गर्दैन। डान्सिङ विथ स्टार भनेको हजुरले बुझ्नु होला, यो ट्यालेन्ट सो होइन, यो सेलिब्रिटी सो, जसमा भनौँ न एक नाम कमाइसकेको मान्छे जसलाई डान्स गर्नु पनि आउन्न, उसले यो पार्टिसिपेट गर्ने हो, हामी कोरियोग्राफरले उनीहरूलाई सपोर्ट गर्ने हो। धेरै भनौँ न अडियन्सहरूले पनि यसलाई गलत वेमा पनि लिएको छ कि यस्तो राम्रो नाचेको छैन, उस्तो राम्रो, किनकि ऊ डान्स फिल्डबाट होइन, राइट? कोही फुटबल फिल्डबाट छ, कोही मोडलिङ फिल्डबाट छ, कोही सिङ्गिङ फिल्डबाट छ। बस हजुरहरूले एक सेलिब्रिटी सो भनौँ न, एक स्टारहरूलाई एक डान्सरहरूसँग प्यारअप गरेर कसरी कम्बिनेसन हुन्छ त्यो देखाउने कोसिस गर्ने हो यो रियालिटी सोबाट।
यसको फर्मेट फरक हो भन्नु।
फर्मेट फरकै हो यसको,
अब भिजु अन्तिममा भिजुको पटक पटक अन्तर्वार्तामा साथीहरूले यो बाजीको प्रसङ्ग ल्याउँदा थाइल्यान्ड लाने र आइफोनको प्रसङ्ग आएको थियो।
त्यो फेक हो, त्यो नसुन्नु होला हजुरहरूले, त्यो त्यत्तिकै भनेर हामीले जिस्केको, त्यो नभने त्यो फेक हो होइन। त्यो चाहिँ मस्ती गर्थ्यो हामी, जिस्किन्थ्यो एक दुसरासँग, त्यो फेक हो क्या
तर पनि जित्दाखेरि अलिकति साथीहरूसँग त्यो जिस्केर गरेको बाजी परिपूर्ति गर्नुपर्छ भने लागेको छैन।
दा। हजुरले त्यो रियल बनाइदिन्छ। अब त्यसरी नभन्नु होला, त्यो फेक हो, त्यो मस्ती गरेको जिस्केको हो, त्यति नै हो त्यो त।
Okay, thank you so much.
तपाईँहरूको उज्जवल भविष्यको हामी कामना गर्छौँ र आगामी दिनमा अझै धेरै इन्जोय गराउनु होला दर्शकहरूलाई।
Thank you so much,
Thank you so much.
thank you so much हजुर सबैलाई, thank you so मच यहाँ आइदिनुको लागि अनि हामीलाई कभर गरिदिनुको लागि।
धन्यवाद यहाँहरू सबैजनालाई।
हजुरहरूको भन्छ नि, हामीलाई स्टार कन्टिन्यू बनाइराख्ने, हामीहरूको नाम बनाइराख्ने हजुरहरू नै हो। धन्यवाद हरेक मिडिया साथीहरूलाई। अब मलाई धेरै आउन बोल्नु त्यति नै हो, बुझिदिनु होला। हजुरहरूको बिना हामी पनि अधुरै छौँ कि हजुरहरू आइदिनु भयो। Thank you so much.
मिडियाको तर्फबाट पनि एकदम।
Thank you sir.